भगवत भक्त सज्जनहरू, एउटै आमाका दुईटा सन्तान, दुईटी छोरीहरू कथावाचक हुनुहुन्छ, पुराणवेत्ता हुनुहुन्छ र धर्मशास्त्रको मर्मज्ञ हुनुहुन्छ, इतिहास पुराण आदि विषयका ज्ञाता हुनुहुन्छ। र उहाँहरूसँग आज हामी दिव्यपुरी टिभीबाट यो भगवत भक्ति मार्गमा उहाँहरू कसरी लाग्नुभयो, यसको प्रेरणा हाम्रा भगवत भक्त श्रोताहरूलाई, दर्शकहरूलाई पनि केही होस् भनेर उहाँहरू दुवैसँग हामी पालै पालो प्रश्न गर्छौँ। एकै ठाउँमा राखेका छौँ, दुवै व्यासासनमा बस्ने हुनुहुन्छ, दुवै पुराणवाचक हुनुहुन्छ। सबैभन्दा पहिला म दिदी सरस्वतीजी उहाँलाई प्रश्न गर्दछु, यो भागवत भनेको के हो?
भगवत उदितम भागवतम, भगवानले बताउनु भएकोलाई नै भागवत भनिन्छ, जसमा स्वयं भगवान शङ्कर नै शुकरूपले प्रस्तुत हुनुभएको छ। त्यहाँ भगवान शङ्करको अवतार मानिएको छ भगवान शुकदेवलाई, र शुकदेवको मुखको सम्बन्ध छ त्यो भागवतमा। निगम कल्पतरोर्गलितम फलम सुखमुखादमृतम द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यो मङ्गलाचरण कि निगम रूपी, निगम भनेको वेद, आगम भनेको पुराण, निगम रूपी कल्पवृक्षमा यो फले पाकेको फल, त्यो फल पनि कस्तो छ त भने न छोक्रा छ न बोक्रा छ, रसले युक्त भएको छ। त्यो अत्यन्तै रसले युक्त भएको त्यो भागवत रूपी फलकोमा चाहिँ शुकरूपी चरोको सम्बन्ध छ कि सबैभन्दा फल पाकिसकेपछि सबैभन्दा पहिला चरोले त्यसलाई जुठो हाल्छ, चरोले ठुङ्छ। त्यहाँ भगवान शुकदेवको सम्बन्ध भएको हुनाले त्यो शुकदेवको सम्बन्धले गर्दा त्यो रस टप्किराखेको छ र त्यो रस पान मुखबाट पान होइन कि कान रूपी द्वारबाट पान गर्नुपर्दछ। यो भागवत रूपी जुन छ आलय पर्यन्तम भनेर बताइएको छ, लय पर्यन्तम, जीवको जति बेलासम्म मोक्ष हुँदैन त्यति बेलासम्म मुहु मुहु बारम्बार यो पृथ्वी तलमा रहने जीवले यसलाई पान गरोस् यो भागवत भनेर बताइएको छ। भागवत भनेको श्रियायुक्त भागवत।
भागवतलाई अघि उहाँले भन्नुभयो निगमकल्पतरुर्गलितम फलम, तर आज यो भागवत जुन छ यो मोक्षको मार्गमा लाग्नेको लागि, सद्गति प्राप्त गर्नेको लागि अथवा भगवत भक्तिमा नै डुबिरहने, रसास्वादन गरिरहने, हैन, पिबत भागवतम रसमालयम त उहाँले भन्नुभयो। यस्तो चिजलाई हामीले अहिलेको युवा पुस्तामा कसरी पुर्याउन सकिन्छ, तपाईँलाई के लाग्छ?
यो भागवत हो। भागवत भनेको भगवान हो। पहिला भागवतलाई भगवान भनेर चिनिन्छ, किनभने भगवानको शब्दमयी प्रतिमा रूपी भगवानको मूर्ति हो भागवत। यो भागवतलाई सर्वप्रथम त अलिकति यो संस्कृत भाषाको ज्ञान गरेर त्यसलाई व्याख्या विश्लेषण गर्ने गुरुहरूले पनि अलि सरल तरिकाले जनमानसमा लोक समाजमा यसलाई व्याख्या गर्नुभयो, सबैले बुझिने तरिकाले, त्यसमा गहन अर्थ पनि छन् र त्यसलाई सरल तरिकाले सबैले बुझिने तरिकाले समाजमा व्याख्या विश्लेषण गर्नुभयो भने भागवत भनेको यस्तो रहेछ भन्ने कुरो सबैले सरल तरिकाले बुझ्न सकुन्। र बुझिसकेपछि भागवत भनेको त हाम्रो एउटा मुक्तिको साधन रहेछ, मानव जीवनमा अपरिहार्य रहेछ। जसरी हामीलाई भोजनको आवश्यकता जस्तो छ त्यस्तै गरी हाम्रो जीवनमा भागवत पनि अपरिहार्य छ, आवश्यकता छ। भागवत जसले जीवनमा एकपटक सुन्दैन भने त्यो जीवन अपुरो नै हुन्छ, अपूर्ण हुन्छ। त्यसैले सरल व्याख्या विश्लेषण गरेर लोक समाजमा सबै हाम्रा आदरणीय गुरुहरूले पनि यो लोक समाजमा व्याख्या विश्लेषण गर्नुभयो भने सहज तरिकाले बुझेर अनि जनमानस अरूमा पनि फैलन सक्छ, सहज तरिकाले बुझ्न सक्छन् भन्ने मलाई लाग्छ।
तपाईँहरू दुवैले सँगसँगै सुरु गर्नुभयो भागवत पढ्न, कुन बेलादेखि कि अघि पछि गर्नुभयो कि छुट्टा छुट्टै पनि गर्नुभयो कि एकै ठाउँमा गरिरहनु भएको चाहिँ के छ?
हामी चाहिँ अब एउटै घरको भएको हुनाले अब हरेक कुरासँग टच छ। किनभने अब बुवा हुनुहुन्छ, बुवाले जुन बेला हामीलाई पढाउन सुरु गर्नुहुन्थ्यो, भागवतका कथा बताउनुहुन्थ्यो, त्यो कथा सुन्थ्यौँ हामी, लेख्थ्यौँ पनि। कति कथाहरू त लेखेर पनि पहिला तयारी गऱ्यौँ। पहिला कलेजमा उत्तर मध्यमा पढ्नुभन्दा पहिला त हामीले भागवत त कति कति कपीमा लेखेका छौँ। कपीमा लेखेर तयार गरेँ, सबैभन्दा पहिला लेखेर तयार गरेर यसरी यहाँ आसनमा बसेर भन्न सुरु गर्थ्यौँ। त्यसरी नै गऱ्यौँ हामीले सुरु सुरुमा। किनभने अब बहिनी र म अब दुईजनाको विचार एउटै एउटै हुँदै गएपछि त सुन्नलाई जाने समय पनि त एउटै भयो।
अहिलेसम्म कतिवटा जति पुराण भन्नुभयो सँगसँगै
अहिले सँगै सँगै लगभग 150 जति भागवत कथा व्यासासनमा बसेर।
व्यासासनमा बसेर
अझ घर व्यक्तिगत घरमा त अझ धेरै भए, व्यक्तिगत घरमा पनि लाउँछन् पितृमुक्तिका लागि कसैले, त्यो चाहिँ अलिक कम छ सार्वजनिक भन्दा। भयो 150 जति भागवत भयो होला।
छुट्टा छुट्टै चाहिँ भन्नुभएको छैन, दुवै एकै ठाउँ बसेर मात्रै, अहिले एकै ठाउँमा मात्रै बसेर।
एकजना वाचक एकजना उपवाचक,
अनि यो भागवत भन्दाखेरि तपाईँलाई विभिन्न समयमा कालखण्डहरूमा आइपरेका केही त्यस्ता उल्लेखनीय केही घटना छन्
खासै कुनै असुविधा घटनाहरू त हामीलाई परेको छैन। अब पहिला पहिला चाहिँ कस्तो थियो भने अब नारीहरूले महिलाहरूले भागवत भन्नु हुँदैन यस्तो।
तर पनि
अब सुरु सुरुमा भागवत वाचन गर्दाखेरि चाहिँ अब कति त अब कठिनाइ, किनभने अब नचिनेको ठाउँमा त अब यस्तो महिलाले पनि यो भागवत जस्तो यो वेदको शास्त्र यो त पत्याउनु भएन, कति गुरुहरूले त पत्याउनु पनि भएन।
कठिनाइ पनि थियो। फेरि हामी साना पनि थियौँ, दुब्ला पनि थियौँ त्यति बेला, पत्याउनु भएन।
4-5 दिन भइसकेपछि ओहो भन्ने नै रहेछन् भन्ने पनि भयो, त्यस्तो पनि भयो।
हामी एकपटक लगभग भकुण्डे बेसीतिर प्रोग्राम हुँदाखेरि हामीले महिला नै गायक पनि एकजना गाउने, एकजना तबला बजाउने, अनि हामी दुईजना चाहिँ कथा गर्ने भनेर हामी गएको थियौँ।
कति ठाउँमा चाहिँ अब जे होस् यो विश्वास भएन भनौँ न।
अब शिवपुराण जस्तो ग्रन्थ जसमा 24,000 श्लोक सङ्ख्या छ, हामी शिवपुराण लाउन भनेर शिवपुराणको अब आयोजना भएको थियो भकुण्डे बेसीमा। त्यहाँ 6-7 दिन लाग्यो हामीहरूलाई ती समाजलाई हामीतिर यहाँ त्यहाँ आउनका लागि, किनभने शिवपुराण त 11 दिन त भन्नुपर्छ, अनि 6 दिन जति त त्यो समाजलाई ल्याउनका लागि यी भन्ने मान्छे हुन् कि होइनन् भनेर जान्नका लागि लाग्यो हजुर, समाज आउनका लागि।
आकर्षित गर्न?
किनभने धार्मिक संस्कार भएको मान्छे त्यहाँ आर्मीले पनि सहयोग गर्यो। अनि पछि त मान्छेहरूको त्यो पुरा चौर भरियो मान्छेहरूले, त्यो उम्काउने बेलामा त मान्छेहरूले हामीलाई बिदाई गर्ने बेलामा मान्छेहरूले घरको भैँसी बेचेर त्यो पनि ल्याएर त्यहाँ दान गरेको पनि हामीले देख्यौँ त्यहाँ। त्यो भनेपछि असाध्यै त्यहाँ हामीले तिल चढाउँदाखेरि त्यहाँ 7 पाथी त तिल मात्रै भएको थियो भकुण्डे बेसीमा। त्यस्तो अलौकिक पनि भएपछि भनेपछि पहिला विश्वास हुँदैन समाजमा चाहिँ विश्वास। अब अहिले त केटीहरू धेरै निस्कनु भएको छ, स्त्रीहरूले पनि भागवत भन्नुहुन्छ, त्यो अहिले देखिनमा आएको हुनाले कसैलाई अब त्यति नौलो काहीँ काहीँ लाग्ला, काहीँ धेरै जस्तो नलाग्न सक्छ। पहिला पहिला हामी स्टेजमा बस्ने बेलामा चाहिँ एकदम कठिनाइ अवस्थै थियो र समाजले पत्याउन पनि गाह्रो हो। 2-3 दिनमा पछि अनि बल्ल स्वीकार गर्नुहुन्थ्यो।
केही जनमानसमा एउटा अहिले पनि यो भनाइरहेको मैले पाएको छु। मैले आफैले कथाव्यासको एउटा सम्मेलनमा म सहभागी भएको बेलामा एउटा प्रश्न आएको थियो, तपाईँहरूलाई म यो प्रसङ्ग सुझाउँछु।
हजुर,
यो पशुपतिमा कथाव्यासको सम्मेलन भएको थियो त्यहाँ है, अनि म गएको थिएँ, त्यहाँ सहभागी भएर गएको थिएँ।
निमार्गी भन्नुभएको थियो हजुर, मैले यहाँबाट हेरेको थिएँ, म चाहिँ गएको थिइनँ।
होइन, सबै कथाव्यासहरूको जतिको सम्मेलन भएको थियो, त्यो चाहिँ त्यहाँ अनि धेरै सबै जिल्लाका आउनुभएको थियो र पछि जिल्ला जिल्लामा यसको सम्मेलन गरेर एउटा प्रमाणपत्र दिएर कथा भन्ने मान्छेको त्यसको वर्ग, कसैले विश्व प्रसिद्ध कथा व्यासक भनेका छन्, कसैले के व्यास भनेका छन्, कसैले विशेषण जोडेर त्यसको पछाडि विशेषता जोडेर आफूलाई जनाएका छन्।
सम्मेलन थियो, थाहा छ, थाहा छ।
तिनीहरूको भेष के हुनुपर्ने, भाषा कस्तो हुनुपर्ने, शैली कस्तो हुनुपर्ने, होइन, परिधानहरूबाट त्यसबाट निस्किनुपर्ने, पाइन्ट लाएर गएर पाइन्ट फुकालेर भागवत भन्ने कि छाला जुत्ता लाएर गएर भागवत भन्ने कि होइन, परिधानहरू के हुनुपर्ने, यी आदि विषयमा छलफल हुँदाखेरि त्यहाँ एकजना वेदको वाल्मीकि विद्यापीठको एकजना प्रोफेसरले कुरा उठाउनु भयो, नारीहरूको कुरा उठ्यो, नारीहरूले भागवत भन्ने कि नभन्ने, कसरी भन्ने, कर्म नचलेका नारीहरूले भागवत भन्ने अधिकार छै छैन भनेर त्यहाँ प्रश्न उठेको थियो। त्यहाँ नारीहरू त्यसमा पनि कर्म नचलेकाले भागवत भन्नु हुन्छ हुँदैन भनेर त्यहाँ धेरै विषयमा छलफल भएको थियो। तपाईँहरूलाई यस्तो कुनै प्रश्नहरू कुनै ठाउँमा तपाईँले गरेका ठाउँमा काहीँ झेल्नु परेको छै छैन यो विषयमा?
आजसम्म छैन हामीलाई त, छैन पनि र शास्त्रमा भेद पनि हामीले त भेटाएको छैन है। यो चाहिँ नभेटाएको कुरा, किनभने शास्त्रमा त मानव जातिका लागि मात्र शास्त्र हुन्। मानवमा त्यहाँ त्रिपुरुष भन्ने नै शास्त्रमा छैन। जुन आत्मसाक्षात्कार गर्नका लागि जुन चेतन तत्त्व भएको चिज छ, जो चेतन भएकाले मात्र जान्ने हो, जडले जान्ने होइन। त्यसै भएको हुनाले स्त्री पुरुषको अभेद दृष्टिवाला केवल वक्ता भगवान शुकदेव मात्र हो। दृष्टि नै उहाँको अभेद दृष्टि थियो, ब्रह्माकार वृत्ति थियो। त्यसै
तपाईँलाई लागेको थियो कहिले यसरी अब त्यो सिन्धुपाल्चोकको त्यो गाउँमा जन्मिएर त्यहाँ होइन गाई भैँसी पनि चराउनु भयो होला, बाख्रा पनि हेर्नुभयो होला, जाँतो ढिकी पनि गर्नुभयो होला, अथवा त्यहाँ तपाईँले खेतीपाती पनि गर्नुभयो होला, डोकामा मल पनि बोकेको त्यस्तो केही अनुभव छ?
होइन, पहिला भन्नाले एसएलसीसम्म त हामीले काम नै गऱ्यौँ घरमा। खेत हाम्रो टाढा छ, 2 घन्टा लाग्छ, उकालो आउनुपर्छ, ओह्रालो जानुपर्छ। हामी त्यहाँ पनि मल पनि लिएर गयौँ, त्यहाँबाट पराल पनि लिएर आयौँ। यहाँ घरबाट मल लानुपर्ने, अहिले त गाडी जान्छ, पहिला त गाडीको सुविधा थिएन, घरबाट मल लिएर जाने हो। पछि बिसीबाट त्यो परालहरू चुटेको पराल चाहिँ लिएर आउनु पर्थ्यो, बोकेर आउने चलन थियो।
बोकेर आउनु। अनि भान्साको काम गर्नुभयो कहिले तपाईँले?
अब भान्साको चाहिँ कस्तो भयो भने हजुरआमा हुने, हजुरआमा पछि आमा, आमा पछि दिदी, मेरो त पालै आएन, कहिले आएन। हेर्नु त, कान्छी भएपछि मेरो त पालै कहिले नआउने।
कान्छी भएकाले कान्छीको कान्छी
अलिअलि अब बनाउन त बनाउँछु तर म त्यति स्वादिलो बनाउन जान्दिनँ।
खाना चाहिँ स्वादिलो मनपर्छ कि कस्तो पनि खानु?
पर्ने तर बनाउन चाहिँ म जान्दिनँ, किनभने अब हो
होइन, उसले खाने पनि स्वादिलै, उसलाई स्वादिलो चाहिँदैन, किनभने आफूले नबनाएको भएर मलाई चाहिँ
ए
मलाई फेरि स्वादिलो यस्तो मलाई खानामा पनि त्यस्तो लाग्दैन।
स्वादिलो चाहिन्छ। म आफू बनाउँछु पनि मलाई स्वाद यस्तो हो भन्ने थाहा हुन्छ, म खानेकुरा यस्तो भएन भन्न सक्छु। उसले खानेकुराको क्रिटिसाइज कहिले गर्दिनँ, किनभने ऊ आफू बनाउँदिनँ।
यस्तो भएन उस्तो भएन मलाई वास्तै लाग्दैन।
जिब्रो मिठो नभई केही छुँदै छुँदैन, राम्रो नदेखिकन नेत्र खुसी हुँदैन। यो त मानवीय स्वभावै हो होइन, कसैलाई के मनपर्छ कसैलाई मनपर्छ। अनि के सोच्नु भएको थियो कहिले त्यो गाउँमा बाख्रा चराउँदा अथवा गाउँमा बस्दा डल्ला पर्दा खेती गर्दा गाई बस्तु सँगै गर्दाखेरि होइन, घर गृहस्थी गर्दाखेरि यो पुराण भनेर भोलि हामी शास्त्र पढेर संस्कृत पढेर यो ठाउँमा आएर आज यसरी गरौँला भन्ने कल्पना कहीँ तपाईँको दिमागमा केही थियो, केही उद्देश्य लिनुभएको थियो त्यस बेला? के लाग्छ पहिला दिदी?
सुरुमा त थिएन, सुरुमा त त्यस्तो थिएन। पछि काठमाडौँ आयौँ, काठमाडौँ आइसकेपछि अब संस्कृत अध्ययन गर्दै पनि गयौँ, धेरै स्तोत्रहरू कण्ठ पनि हुँदै गए। स्टेजहरूमा अब गुरुहरूले बोल्नुभएको पनि देखियो। अब शङ्कराचार्य मठमा पनि गइन्थ्यो, त्यहाँ गुरु आउनुभन्दा पहिला हामी गीता पाठ गर्थ्यौँ त्यो पहिला पहिला। अनि त्यसो हुँदा हुँदै बानी पनि लाग्यो, अब यो गर्न सकिन्छ कि सकिन्छ कि भन्ने पनि भयो। अनि त्यसपछि वाल्मीकि जोइन भयौँ, हुँदै पढ्दै गर्दा अब सकिन्छ सकिन्छ भने अब बोल्ने अभ्यास गर्दा गर्दै सकिने रहेछ। ठुलो स्टेजमा कुनै कुनै स्टेजमा गइयो, भागवत भन्न थालियो। पहिला सुरु घरमै गरियो, त्यसपछि अन्त आफ्नो घाटमा गरियो। त्यसो हुँदा हुँदै अनि अब सकिने रहेछ यो त, बोल्दै गर्दा अब जति अभ्यास भयो त्यति नै खारिने पनि हो र बोल्न सकिने हो, अनि गर्न सकिने रहेछ पनि भन्ने भयो पछि पछि भएपछि।
अनि दिदी बहिनीमा प्रतिस्पर्धाको पनि केही कुरा आउँछ आउँदैन? कहिलेकाहीँ यसो हुन्छ नि, तँभन्दा म के कम भन्ने यस्तो त्यस्तो त्यस्तो आयो कि आएन कहिले?
त्यस्तो छैन, त्यस्तो छैन।
किनभने
दिदीकै मार्ग किन पछ्यायो त नि? अरू पनि बाटो थियो, भागवत छोडेर वेद पढाए पनि हुन्थ्यो होइन, अरू मास्टर बनाए पनि हुन्थ्यो, आर्मीतिर गए भए पनि हुन्थ्यो, किन यही बाटो पछ्याएको?
हुन्थ्यो तर यस्तो भयो, मास्टर पनि 1-2 वर्ष खाइयो, जागिर पनि खाइयो होइन, शिक्षक बनेर पनि हेरियो।
जागिर खाएर हेरिसके हो, किनभने जोरपाटीमा हामीले पढायौँ,
तर शिक्षक हुन त त्यो पनि अब विद्यार्थीहरूलाई राम्रो अनुशासित बनाएर शिक्षा प्रदान गर्न, तर त्यसमा भन्दा पनि आफूलाई आनन्द र अरूलाई सेवा कसरी गर्न सकिन्छ, किनभने शिक्षकमा केवल सीमित मात्र होइन्छ।
पढाइकन हामीले छोड्या हो पहिला।
अब यो क्षेत्रमा हुँदा त ठाउँ ठाउँमा अन्त अन्त गएर पनि आफ्नो जानेको, आफूले जानेको कुराहरूलाई अन्त पनि आफूले सुनाउन सकिन्छ, समाजको लागि सुनाउन सकिन्छ, समाज परिवर्तन गर्न सकिन्छ भनेर यो क्षेत्रमा लाग्यो।
अनि भागवतमा मैले पनि एउटा प्रसङ्गवश एउटा पुराण भन्ने क्रममा एकजना महिलाले मलाई प्रश्न सोध्नुभयो, यो भजन किन गाउनुपर्छ भागवतमा भनेर सोध्नुभयो, भजन चाहिन्छ भनेर सोध्नुभयो। तपाईँलाई के लाग्छ, भजन चाहिने कि होइन भागवतमा?
भजन होइन, भजन र कीर्तनमा दुईटा कुरा फरक छ। भगवानको नाम सङ्कीर्तन एउटा भयो, एउटा भजन भयो। भजनमा भनेको मागिएको हुन्छ भगवानसँग, त्यहाँ प्रार्थना, त्यहाँ आफ्ना दुःखका कुरा व्यक्त गरिएका हुन्छन्। तर भगवानको नाम सङ्कीर्तनमा हुँदैन, केवल नाम मात्र हुन्छ। त्यसै हुनाले नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम, यो भागवतको अन्तिम श्लोक हो, द्वादश स्कन्धको 13औं अध्यायको।
र बताइएको छ कि नाम सङ्कीर्तनले यो कलियुगको चाहिँ मुख्य जुन आधार, जुन जुन युगमा जे जे हुन्थे सत्य त्रेता द्वापरमा, ती युगमा जे फल मिल्थ्यो त्यो कलियुगमा चाहिँ भगवानको नाम सङ्कीर्तन गर्नाले त्यो फल मिल्छ। त्यसै
सङ्गीत पनि सँगै सिक्नुभयो तपाईँहरूले?
सङ्गीत पनि सँगै, हजुर सँगै भोकल गायन हो,
सङ्गीत नै मेजर भोकल लिएर हामीले फेरि सितार पनि लिएनौँ, तबला पनि लिएनौँ, मेजर भोकल हो, गायनै मात्र हो।
सिक्यौँ।
एउटा हामीले पनि त दिव्यपुरी टिभीलाई पनि तपाईँहरूले एउटा त सुनाउनै पर्ने भयो, एउटा भजन हामी यही सन्दर्भमै सुनिराखौँ न। के गर्नुहुन्छ? दुई टेके
नारायण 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 नारायण। बोलिए नारायण भगवान की।
यो दिव्यपुरी टिभीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो एकदमै राम्रो आरम्भ गर्नुभएछ, यसमा हामी पनि साथ सहयोग गर्छौँ हामीले सकेसम्म। यो यस्तो च्यानलहरू धेरै खुल्नुपर्छ र यसलाई पनि धेरै विकास गर्नुपर्छ, किनभने धार्मिक क्षेत्र भनेको यो व्यापक क्षेत्र हो, यो सामान्य क्षेत्र छैन। यो अरू जस्तो यो सामान्य सीमित क्षेत्र यसको छैन, यसको व्यापक क्षेत्र भएको हुनाले हामीले यसलाई व्यापक जनमानसमा पुर्याउनुपर्छ भन्ने म शुभकामना दिन्छु।
यसलाई चाहिँ अब यो धार्मिक जगतमा रहनुभएका जति गुरुहरू हुनुहुन्छ सबैका यस्तै गरी इन्टरभ्यू लिएर लोक समाजमा यसरी फैलाउनु होला र यसरी हामीलाई पनि आएर अन्तर्वार्ता लिनुभयो। हामी धेरै धेरै शुभकामना दिँदै हजुरहरूको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छौँ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।